अर्कोपट्टि म बताउँछु। अब बाइबलले के बताउँछ, एक दुईवटा कुरा बताउँछु है। अन्त अब हामी प्रभु आउँदाखेरि ज्ञानी भएर बस्ने हो भनेदेखि चाहिँ हामीलाई के चाहियो भन्दा पवित्र आत्मा चाहियो, भन्नुहोस् त। त्यसले गर्दा प्रभु क्रिस्चियन जीवन जिउनुको लागि मलाई please fill me with the Holy Spirit हो। I want to obey my parents, म आमा बाउले भनेको मान्न चाहन्छु, ससानो कुरा म मान्न चाहन्छु, मलाई पवित्र आत्माले भरिदिनुहोस् भनेर भन्न थाल्यो भने चाहिँ अनि मान्छेलाई प्रभुले आत्माले भर्न थाल्नुहुन्छ। अनि आत्माले भर्नु थालिसकेपछि what will be the symptoms, लक्षण के हुन्छ आत्माले भरेको मान्छे भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ आत्माले भरिसकेपछि चाहिँ अब सपोज मानिलिउँ ज्यादा ज्यादा बोल्ने मेरो आदत छ अरे, अनि अब म ज्यादा बोल्नेबाट घट्नु चाहन्छु, कम्ती बोल्न चाहन्छु, अनि अब मेरो भित्र मूर्खता गाडिएको छ, अब त्यसलाई पिटाइ चाहिन्छ, पिटाइ भनेको रिब्युक चाहिन्छ, अर्ती चाहिन्छ, उपदेश चाहिन्छ, यसलाई हप्की चाहिन्छ। त्यसले गर्दा प्रभु मलाई तपाईँले मलाई सहायता गरिदिनुहोस्, मलाई पवित्र आत्माले भर्नुहोस् भने चाहिँ पहिला नम्बर चाहिँ पवित्र आत्माले बिस्तारै भर्न थाल्नुहुन्छ प्रभुले। भरिसकेपछि आज पानी खाएको जस्तो होइन, आज हामी मोर कन्सियस हुन्छौँ। मोर कन्सियस भनेको चाहिँ पवित्र आत्माले भरिसकेपछि चाहिँ अब मेरो प्रार्थना के छ, म कम्ती बोल्न चाहने। अच्छा, अब तिन चारजना मान्छे घरमा आउँछ, साथीहरू ग्रुप हुन्छ, एउटाले जोक्स भन्नु थाल्छ, एउटाले कुनै अर्कोको ब्याकबाइटिङ गर्नु थाल्छ। त्यति बेला God will remind you what you have prayed in morning. बिहान के प्रार्थना गरेको थियो भन्दा चाहिँ fill me with thy Holy Spirit, मलाई पवित्र आत्माले भर्नुहोस् भनेको थियो। किन? वाइ? म कम्ती बोल्न चाहन्छु, भन्नुहोस् त।
कम्ती बोल्न।
अनि त्यो साथीभाइले जब ज्यादा कुरा गर्न थाल्छ, अर्काको ब्याकबाइटिङ हुने बेलामा चाहिँ होली स्पिरिटले भन्छ don't do that, don't do that भनेर चाहिँ it reminds you, सम्झना गराउँछ भनेको छ फर्स्ट कुरा चाहिँ। त्यसले गर्दा यूहन्नाको किताब 14:26 पद पढ्नुहोस्, Gospel of John 14:26। First sign चाहिँ त्यस्तो हुन्छ, 14:26 पढ्नुहोस्।
तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनुहुनेछ अनि जे जे मैले तिमीहरूलाई भनेको छु तिमीहरूलाई यी सबै कुराको सम्झना गराउनुहुनेछ।
हो, हेर्नुहोस् त। त्यसले गर्दा अब मैले मोबाइल बिर्सेर कहीँ गएँ, तर बाटोमा जाँदा जाँदै घरबाट निस्किने बित्तिकै चट्टै मैले मोबाइल बिर्सेको सम्झेको जस्तै, मलाई सम्झना गराएको जस्तै, मैले भुल गर्ने बेलामा, पाप गर्ने बेलामा, रिसाउने बेलामा, अर्काको ब्याकबाइटिङ गर्ने बेलामा, कुनै पनि नराम्रो काम गर्ने बेलामा मलाई होली स्पिरिटले टक्कै सम्झाएपछि चाहिँ अब म के गर्छु, स्टेप ब्याक, स्टेप ब्याक भन्नुहोस्, गर्दिनँ गर्दिनँ भन्ने हुन्छ। त्यहाँबाट चाहिँ विथ that decision तपाईँ होली पवित्र हुँदै जान्छ त्यो डिसिजनले हो। कोही बेला आमा बाउले कडा बात, कडा प्रकारले छोराछोरीलाई भन्छ, त्यो पनि च्यास्टाइजमेन्ट हो, अर्ती हो, उपदेश हो। त्यति बेला you will be provoke to reply back with anger, यस्तो हुनसक्छ। Provocation man can be sometimes more stronger. Provocation भनेको चाहिँ आमाले पनि गाली गर्छ, बाउले पनि गाली गर्छ, अनि म I can be tempted to reply back, म जवाब दिउँ कि जस्तो लाग्छ। तर you have already prayed, तपाईँले प्रार्थना गरिसकेको हुन्छ, प्रभु fill me with thy Holy Spirit to keep quiet in the moments of provocation, Prabhu please मलाई हेल्प गर्नुहोस् भन्ने बित्तिकै आमाले गाली गर्ने बित्तिकै टक्कै मलाई यहाँ माइन्डमा आउँछ, नो don't reply back भन्ने हुन्छ। त्यहाँबाट मैले रिप्लाई गरेन भने आमा छक्कै पर्छ, के भएछ हाम्रो रमेशलाई भन्छ, के भन्छ अरे? अन्त उतापट्टि अङ्कलले भन्छ भर्खर अस्ति ग्रहण गर्यो, अब हेर्नुहोस् न तपाईँको छोरा सप्रिँदै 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 जान्छ भन्छ हो। त्यहाँबाट आज त्यस्तो प्रकारले स्टार्ट हुन्छ। तर अब प्रभुलाई ग्रहण गर्यो, बाइबल पढेर यो मूर्ख कुमारी के हो, ज्ञानी कुमारी केही बुझेको छैन, पवित्र आत्माले भरि मागेन भनेदेखि चाहिँ मूर्खको मूर्खै हुन्छ, ज्यादा बोलिबस्छ, ब्याकबाइटिङ गरिबस्छ, रिसाइबस्छ, रिप्लाई गरिबस्छ, अनि बाइबल बोकेर चर्च आउँदै गर्छ, बत्ती चाहिँ बल्दै गरेको हुन्छ बाहिर चाहिँ, तर इनसाइड एम्टी भन्नुहोस्, के छैन इनसाइड? होली स्पिरिट छैन। त्यहाँबाट प्रभु आउँदाखेरि प्रभुले सट्ट एकपट्टि भेडाहरू छुटाउनुहुन्छ, एकपट्टि बाख्राहरू छुटाउनुहुन्छ। भेडा भनेको चाहिँ किन भेडा भन्नुहोस्? सिधा मात्रै भेडा र what is the difference, basic difference between भेडा एन्ड बाख्रा? अब सुन्नुहोस्, भेडालाई चाहिँ बाइबलमा लेखेको छ उसको ऊन चाहिँ सिप गरिदियो भने, कत्रियो भने, इङ्ग्लिसमा के भन्छ? Even if you sheave his, what you call this, wool, fleece, fleece. यो फ्लिसलाई काटिदियो भनेदेखि चाहिँ ऊ चुप लागेर बस्छ। के गर्छ अरे? अब खास गरी त्यसको मिनिङ भन्नु पऱ्यो भने के गर्छ? उसको राइट लाँदैछ। के लाँदैछ? उसको ज्याकेट लाँदैछ, उसको स्वेटर लाँदैछ, उसको फ्रिडम लाँदैछ, तर ऊ चाहिँ चुप लागेर बस्छ। That is the character of भेडा। बाख्राले चाहिँ के गर्छ अरे? बाख्रालाई समाउनुहोस्, राम्रो खालको चिप्स नै दिनुहोस्, तर एकछिन पक्रिने बित्तिकै प्या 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 गरेर कराउँछ, त्यो छिटो कम्प्लेन गर्छ। भन्नुहोस् त। हो, त्यसले गर्दा अब बाइबलले भन्छ प्रभु आउनुहुन्छ, आउँदाखेरि चाहिँ कुन चाहिँ चुप लागेर अघि मैले के भनेको थिएँ? मुख भन्नुहोस् सबजनाले। मुख चाहिँ कन्ट्रोल भएको क्रिस्चियन छ भने प्रभुले यो भेडा हो, चुप लागेर। त्यसले त्यही मत्तीको किताब 25 अध्यायको आउनुहोस् हो कि हेर्नुहोस्, मत्तीको किताब 25 अध्यायको। अब खास गरी बाइबल स्टडीको लागि त नि बिस्तारै पढ्यो भनेदेखि त अब त्यही 25 अध्यायको 31 र 32 पढ्नुहोस्, पहिला इङ्ग्लिसमा अनि त्यसको बादमा नेपालीमा। 25, 31 and 32. Chapter 25 verse 31 and 32 English, thereafter Nepali. लु
When the Son of Man shall come in his glory, and all the holy angels with him, then shall he sit upon the throne of his glory. And before him shall be gathered all nations, and he shall separate them one from another, as a shepherd herdeth divideth his sheep from the goats.
देख्नुभयो, यता हेर्नुहोस् त। त्यसले गर्दा मैले तपाईँले क्यारेक्टर बाइबल बिस्तारै पढ्नुपर्छ। जवान छोराहरू त इङ्ल्यान्डमा छ, दामी डायरी राख्नु, जर्नल राख्नु, यति दामी दामी किताबहरू पाउँछ। यो के अरे अस्ति हाम्रो ब्रदर हेमन्त भएको जग्गाको नामै बिर्सिहाल्छु,
Woolwich.
वुलविचमा गयो भने त्यहाँनिर च्याप्टर 2 भन्ने यति ठुलो बाइबलको बुक्स भएको स्टोर रहेछ। त्यहाँनिर यति साह्रो ज्यादा दामी दामी किताबहरू कम्ती, त्यो पाउन्डदेखि पनि मुनि के भन्छ त्यसलाई, सिलिङ्स भन्छ होइन, पेन्समा पाउँदो रहेछ।
Pence. Pence.
त्यस्तो ल्याएर चिटिक्कै लाइब्रेरी बनाउनुहोस्। यस्तो बाउबाजेले ब्रिटिस आर्मी गरेर यस्तो दामी देशमा आएर पढ्नु पाएको छ, दामी पढ्नुहोस्, बाइबलको राम्रो ज्ञान लिनुहोस्, त्यहाँबाट इङ्ग्लिसको राम्रो कमान्ड लिनुहोस्। एक दिन गडले तपाईँलाई वर्ल्ड वाइड ठुलो मेसेन्जर बनाएर घुमाउँछ। यति धेरै फेसिलिटिज छ, एम्युनिटिज छ यहाँनिर। अनि तपाईँ एउटा राम्रो स्पिकर, नेपालीको पनि राम्रो स्पिकर, इङ्ग्लिसको पनि राम्रो स्पिकर भएर चाहिँ तपाईँ सारा संसारको नेपाली जगतमा, इङ्ग्लिस जगतमा म्यासेज दिएर कति राम्रो कुराहरू। यति ज्यादा एम्युनिटिज यहाँ हुँदाहुँदै हामीले बाइबल पढेन, प्रार्थना गरेन भनेदेखि चाहिँ हामी बाख्रा जस्तो हुन्छ, कम्प्लेन गरिहाल्ने, रिसाउने हुन्छ, अनि हामीहरूको जीवनमा कुनै प्रकारको प्रोग्रेस हुँदैन। त्यहाँबाट प्रभु आउँदाखेरि हामी मूर्ख हुन्छ कि ज्ञानी हुन्छ? मूर्ख हुन्छ। किन भन्दाखेरि चाहिँ the guy was not interested to be filled with the Holy Spirit in order to become wise. त्यो ज्ञानी हुनुको लागि बत्तीमा तेलै लिएन उसले। त्यो त early morning when we wake up, जब हामी बिहान उठ्छौँ, बिहानै उठ्ने बित्तिकै our first prayer should be, Lord fill me with thy Holy Spirit. मलाई पवित्र आत्माले भर्नुहोस्, म दिनभरि कुनै प्रकारको पाप गर्न चाहदिनँ। अब अर्को, म चाहिँ च्यास्टाइजमेन्ट, रिब्युक सुन्नु चाहन्छु, म मूर्ख हुन चाहदिनँ भनेर हामीले फर्स्टमा प्रार्थना गर्नुपर्छ। अब धेरै समय छैन, कति बज्यो हेर्नुहोस् त, 9 बजेछ। अब 5 मिनटभित्र मैले सक्नुपर्छ। अर्को कुरा चाहिँ बाइबलले भन्छ, मूर्ख चाहिँ को अरे भन्दाखेरि चाहिँ जसले खानु पुगिरहेको छ, लाउनु पुगिरहेको छ, किन धेरै पढ्नु, यति सुख भइरहेको छ, प्रभुले आशिष दिइरहेको छ भनेर चाहिँ बाइबलभन्दा, डिभाइन प्रिन्सिपलभन्दा, बाइबलको राम्रो राम्रो कुराभन्दा, चर्चभन्दा ज्यादा चाहिँ खानुमा, पिउनुमा, लाउनुमा, गेम्स पनि खेल्नुपर्छ हामीले। हामीलाई फिजिकल एक्सर्साइज चाहिन्छ, फुटबल खेल्नुपर्छ, ब्याडमिन्टन खेल्नुपर्छ, but we shouldn't make those things as an idol. त्यसलाई हामीले मूर्ति बनाउनु हुँदैन। हामीहरूको नम्बर 1 चाहिँ गड हुनुपर्छ। अनि अब बाइबलले भन्छ जो जो मान्छे चाहिँ धन सम्पत्तिको पछाडि, खेल्नुको पछाडि, बाइबललाई चाहिँ लिस्ट इम्पोर्टेन्स, कम्ती मान्यता, खालि धन सम्पत्तिको पछाडि लाग्यो भने त्यसलाई पनि बाइबलले भन्छ प्रभु आउँदा मूर्ख भन्छ। के भन्छ? मैले भनेको होइन, बाइबलमा छ। लुकाको किताबमा आउनुहोस्, लुकाको किताब 15 अध्याय, घरिघरि बिर्सिन्छु कि म यहाँ। अच्छा, 12 अध्याय नै रहेछ, सरी मलाई माफ गर्नुहोस्। 12 अध्यायको 13 पदको हेडिङ शीर्षक के लेखेको छ? What is the topic of?
मूर्ख धनवान।
हेर्नुहोस् है, धनवान त धनवान कस्तो रहेछ ल हेर्नुहोस्, सबजना सुन्नुहोस् है। त्यसले गर्दाखेरि हामी बाइबल पढ्दाखेरि चाहिँ एउटा अध्याय पढेर राम्रो स्टडी गर्नुपर्छ, अनि बाइबलले छ्याङ्गै बताइदिन्छ हो। त्यसले गर्दाखेरि चाहिँ धनवान त धनी रहेछ तर मूर्ख भएछ हो। किन मूर्ख भएछ भन्दाखेरि चाहिँ 15 पददेखि फटाफट पढ्नुहोस्, 15 देखि 21 सम्म एकजनाले।
अनि उहाँले उनीहरूलाई भन्नुभयो, होसियार रहो र आफूलाई लोभबाट जोगाइराख, किनकि मानिसको जीवन चाहिँ त्यससँग भएको सम्पत्तिको भरपुरीमाथि आधारित छैन।
अनि
अनि उहाँले उनीहरूलाई यसो भन्दै एउटा दृष्टान्त भन्नुभयो, कुनै धनवान मानिसको जमिनको प्रशस्त उब्जनी दियो।
अनि
अनि त्यसले यसो भन्दै मनमा नै विचार गर्यो, म के गरौँ, किनकि मसँग मेरो अन्न राख्ने ठाउँ नै छैन। अनि त्यसले भन्यो, म यसो गर्नेछु, म आफ्ना ढुकुटीहरू भत्काउनेछु र झन ठुला ठुला बनाउनेछु, अनि त्यहाँ म आफ्नो सबै अन्न र आफ्ना माल सामानहरू राख्नेछु।
अब सुन्नुहोस् है, यता हेर्नुहोस् त। अब सजिलो भाषामा भन्नु पऱ्यो भने चाहिँ he was more engaged in managing earthly things. घर मिलाउनु, गाडी मिलाउनु, त्यहाँबाट कुन चाहिँ सम्पत्ति कहाँ राख्नु, के गर्नु, ज्यादा मिलाउनु थाल्यो। कुन चाहिँ चिज भन्दाखेरि those things which are subject to fire, आगो लाग्छ एक दिन। त्यसले गर्दा हामीलाई प्रभुले दिनुभयो एउटा दुईवटा घर भने खुसी हुनुपर्छ, खालि सेवा सङ्गतिपट्टि लाग्नुपर्छ, खालि बाइबल स्टडीपट्टि लाग्नुपर्छ, खालि भिजिटिङपट्टि लाग्नुपर्छ, खालि आफ्नो पढाइपट्टि लाग्नुपर्छ, पढ्नुपर्छ, काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। तर एउटा सेपरेट चट्टै लाइब्रेरी राखेर बाइबल अब विचार गर्नुहोस् न, एउटा जवान छोराले टक्कै बाइबल स्टडी गर्नु थाल्यो, ल्याम्प मजाले राखेको छ, चिटिक्कै परेको लाइब्रेरी छ भनेदेखि आमा बाउलाई कस्तो लाग्दो होला, हाम्रो छोरा 18-19 वर्षको उमेर भयो, पढ्दैछ, तर जहिले एक घन्टा बाइबल स्टडी गर्छ, कस्तो खुसी हुन्छ, यति साह्रो खुसी हुन्छ, बौलाउनु बेर लाउँदैन। म त त्यसो भन्छु। तर अब छोराछोरीले गति देखाइदियो भने उल्टा प्रकारले बौलाउँछ, बोलाउँदैन, साँच्चीकै बौलाउँछ। त्यसले गर्दाखेरि अब त्यस्तो है, त्यसले गर्दा संसारमा एकखेप जिन्दगी आउँछ, हामी हाम्रो क्रिएटरसँग ज्यादा सम्बन्ध राख्नुपर्छ। अनि त्यो मान्छेले के गरे अरे, भकारी भनेको त अब अहिलेको नानीहरूले बुझ्दैन, बाँस भन्छ, बाँस ठुल्ठुलो बनाउनु थाल्यो, यतै सम्पत्ति राख्नु थाल्यो, सोच्नु थाल्यो, यत्रो पैसा छ, के गर्नु के गर्नु भनेर म्यानेजमेन्टको पछाडि लाग्यो भन्दैछ। त्यहाँबाट के भयो?
अनि म आफ्नो प्राणलाई भन्नेछु, हे प्राण, तसँग धेरै वर्षका लागि राखेका धेरै सम्पत्तिहरू छन्, आराम गर, खा पी र आनन्द गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख, आज रात नै तेरो प्राण तँबाट फिर्ता लिइनेछ, तब ती थोकहरू जे तैँले जोहो गरेको छस् कसका हुनेछन्?
अनि
जसले आफ्नै निम्ति धन थुपार्दछ तर परमेश्वरप्रति धनी हुँदैन, ऊ पनि त्यस्तै हुनेछ।
देख्नुभयो, तपाईँ पुरा धनी भयो अरे, तपाईँको क्याडल्याक कार छ अरे, तपाईँको 10वटा घर छ अरे, तपाईँ इन्जिनियर भयो अरे, डक्टर भयो अरे, तर तपाईँकोमा कम्ती मात्रै छ सङ्गति गर्ने टाइम, बाइबल पढ्ने टाइम पनि छैन। बेला बेला कुनै कुन चाहिँ आन्टीलाई प्रभुले उठायो अरे भन्दा एकछिन फ्युनरलमा आउनुहुन्छ, त्यहाँबाट फेरि गइहाल्छ। त्यसो गर्दा गर्दा एक दिन तपाईँको पनि आउँछ कि आउँदैन? बेला आइहाल्छ एक दिन, हो। अनि आफ्नो पनि टाइम आउँछ। त्यति बेला प्रभुले के भन्नुहोस्, के भन्नुहोस्? ए मूर्ख भन्नुहोस् न, के गरेको यस्तो, यो सबै सकिन्छ त। अनि त्यति बेला तपाईँले म अब स्पिरिचुअल हुन्छु, म छिटो छिटो राम्रो हुनु पर्यो भन्दा हुन्छ? म अर्को अङ्कल जस्तो हुन्छु भन्दा हुन्छ? त्यो लास्टमा 5जना मूर्खले के भन्यो? हामीलाई पनि तिमीहरूको तेल देऊ न हौ अलिकति भन्दा के भन्यो? कहाँ हुन्छ, हुँदैन भनेको चाहिँ लास्ट मुमेन्टमा मेरो स्पिरिचुअलिटी, मेरो आत्मिक जीवन उहाँले लान्छु भन्दा हुन्छ? म पनि तपाईँ यस्तो हुन्छु भन्दा हुन्छ? अन्त त्यसले गर्दा प्रिय हो, म राम्रो स्कुल पढ्नु पाएन, मेरो बाउआमा घाँस काट्ने मान्छेहरू हो, म आफै दुःख गरेर मैले कलेज पढ्यो। कलेज पढ्दाखेरि पनि अफिस पनि जाँदैछ, यता कलेज पनि एटेन्डेन्स लाउनु पाउँथ्यो हामीहरूको त्यति बेला, त्यस्तो टाइम त्यसरी पढ्यो। राम्रो इङ्ग्लिस स्कुल पढ्नु पाएन। फेरि ल कलेज जोइन गर्यो, त्यो पनि इभिनिङ कलेज हुन्थ्यो, कामबाट गएर एकछिन गऱ्यो, अब किताब पढेर पास गर्यो, बोल्नु पाएन, युनिभर्सिटीको आँगन देख्नु पाएन। अहिले हाम्रो छोराहरूले इङ्ग्लिस बोलेको देखेर मलाई आइएनबियु क्या, अब मतलब अर्नेस्टली भनेको कति राम्रो इङ्ग्लिस बोल्छ, म पनि तिमीहरू जस्तै इङ्ग्लिस बोल्नु पाएँ त भने पढ्नु पाएन। तर आज म युके आउनु पाउनु भने म फर्स्ट चाहिँ इङ्ग्लिस स्कुल चाहिँ के अरे इङ्ग्लिस स्पिकिङ कोर्स म जोइन गर्थेँ। मलाई त्यति पढ्नु मन छ। हो, त्यसले गर्दा यहाँ आउने प्रत्येकलाई भन्छु पढ्नु पढ्नु। भाइ फिलिप आज कहाँ छ? आज हामी भाइ फिलिप दिनभरि हामीसँग, भाइलाई मैले भने भाइ पढ्नु नि हो, पढ्नु, पढ्नु, अझै पढ्नु नि। त्यसले गर्दा दिदीबहिनी पनि याद गर्नुहोस् है, पढ्नु। यहाँ आएर पनि पढेन भने चाहिँ त्यो भातै खानु त के गर्नु हो, त्यो लुगा लाउनु र भातै खानु त के चाहिँ गर्नु हो? पढ्नु पऱ्यो नि त। त्यसले गर्दा पढ्यो भने साइन हुन्छ। त्यो त बाइबलले भन्छ रिडर्स are leaders, भन्नुहोस् त। त्यस्तो हो। त्यसले गर्दाखेरि प्रभु आउँदा हामी एक दिन मूर्ख हुनु हुँदैन, अनि प्रभु आउँदा ज्ञानी हुनुपर्छ। अब थुप्रो कुरा छ। अब यो कुरा बाइबल स्टडी चाहिँ राम्रो प्रकारले गर्नु भने चाहिँ एक हप्ता लाग्छ। यो अहिले मैले हतार हतार पण्डित पढेको जस्तो गरेको मात्रै होइन, केही बुझेन, अलिकति चाहिँ बुझेँ कि कतै। त्यही भएर अब तपाईँहरूको सिन्सियरली प्रार्थना हुन्छ, प्रभु म तपाईँ आउँदाखेरि ज्ञानी हुन चाहने, मलाई तपाईँले पवित्र आत्माले भर्नुहोस्, म अङ्कलले भनेको वचनलाई म लिन्छु, म त्यतापट्टि जान्छु भनेर तपाईँले त्यसरी समय व्यतीत गर्नुहोस्। प्रभु आउँदा छुटिँदैन। त्यही त प्रभु आउँदाखेरि मूर्खता निकाल्नु पर्ने चाहिँ नम्बर 1 कुरा चाहिँ के रहेछ?
चुप लाग्नु।
प्रभु आउँदा जीवनलाई प्रेम गर्छौ भने आफ्नो ओठलाई कम्ती बोल्ने, खराबीबाट अलग्गै बस्ने। त्यसले गर्दा अब म सपोज अर्को पालि आउँदाखेरि यहाँनिर सबैको घरमा कोही पनि रिप्लाई ब्याक नगर्ने, आमा बाउलाई मुख नलाग्ने, बिहानै उठ्दा आमाले बोजूले फ्यामिली प्रेयरमा आइज न भन्दा आइहाल्ने खालको नानीहरू भयो भनेदेखि अर्को पालि आउँदाखेरि मलाई कस्तो लाग्छ? कति खुसी लाग्छ, यस्तो भएछ। तर अर्को पालि आउँदा जवानहरू कोही आउँदैन अरे, खालि खेल्नु मात्रै जान्छ अरे, पब्जी मात्रै खेल्छ अरे, कुनै के गेम्स मात्रै खेल्छ अरे, त्यहाँ कोही पनि आउँदैन अरे, भनेको मान्दैन अरे, अङ्कललाई पनि झन्डै धुलाइदियो अरे भने कस्तो हुन्छ? कस्तो लाग्छ लु भन्नुहोस् न। म तपाईँहरूकोमा यहाँ मिठो मिठो खानुको लागि आएको हो? होइन।